कहाँ छ मैले हालेँ यताको भिडियो त खै हेरौँ न।
फेरि सँगै खेल्नुपर्छ होइन त।
अन्त र म चाहिँ निस्केँ एनएसएल नेपाल सुपर लिगको ट्रफी भिजिट एट ट्रफी टुर एट झापाको लागि। र बिहानको वेदर यस्तो थियो, यस्तो हुस्सु लागेको अनि बाटोहरू धुलै धुलो हो, यस्तो जाडो थियो। यस्तो जाडोमा म बिर्ता मोड अनि त्यस पछाडि के के हुन्छ हेर्न सक्नुहुन्छ। त्यो के खासमा 6 बजी आउने भनेको यो बेला भयो। म चाहिँ अनि यहाँ जाडोले लुक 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 भएर बुद्ध ताराको ज्याकेट लगाएँ, ओढिरहेको छु। कविताभित्र हुनुहुन्छ, गाडीमा यसरी पोस्टर टाँसियो। अब यसरी बिर्तामोड चाहिँ बिहान चाहिँ मान्छे नै नहुँदो रहेछ है, हनुमान सेन्ट्रल पनि यस्तो हुन्छ। अब यस्तो अब हामी जाने। This is trophy tour Jhapa. I have here NSL को ट्रफी. You can see. यस्तरी बोकिरहेको छु।
हात तलै गर्नु। 1 2 3 गो गर्नु।
झापाले।
बजाउनु न।
ए भएन
सक्यो ल फेरि 1 है 1 अहिलेकै ठाउँमा ठिक छ हो ल रेडी। 1 2 3 गो गर्नु।
भएन,
ठिक छ।
एकजना
प्रमोसन गर्दैछु है।
ल, Bhadrapur Jhapa gold cup, Jhapa gold cup र जिल्ला विकास खेल जिल्ला झापा जिल्ला खेलकुद विकास समिति।
जिल्ला खेलकुद विकास ल होइन होइन दाइ, तिनजना मात्रै।
झापा गोल्ड कपका अध्यक्ष केदार गिरीज्यू, भद्रपुर झापा गोल्ड कपका अध्यक्ष दिपेश ढकालज्यू,
Let support NSL Jhapa.
Full supporter of Jhapa FC.
यस झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रशान्त भण्डारीज्यू।
दाइ, ए दाइ, प्रशान्त दाइले तलपट्टि समातिदिनु त झन्डाको, हो त्यसरी।
Bhadrapur Jhapa Gold Cup, Jhapa Gold Cup and खेलकुद विकास समितिको हामी तिनैजनाले झापा एफसीलाई will support Jhapa FC.
हो यो दाइ अलिक तन्किन, केदार दाइ अलिक तन्काइदिनु त झन्डा।
ल रेडी, ल रेडी, 1 2 3 गो।
यात्रामै छ। नेपालको सबैभन्दा होचो ठाउँ कचन कवलमा पुग्न लागेको छ। अनि यो ट्रफी फेरि नेपालको पूर्वी सिमाना काँकरभिट्टाको मेची पुलमा जानेछ। त्यस पछाडि फेरि पश्चिम लाग्नेछ। अर्जुनधारा मन्दिरको दर्शन सँगसँगै माइखोलाको दर्शन सँगसँगै यात्रा सँगसँगै दमकमा गएर टुङ्गिनेछ। यस्तो राम्रो यसमा हाम्रो ट्रफी कुद्दैछ। कसले हात पार्ला एनएसएलको ट्रफी? यो ट्रफी झापा एफसीले अफकोर्स। आयो झापाली।
यतै त होला।
म त for the first time I'm here,
तर म त गाडीको टेन्सन भयो तेलको।
आएकै थिइनँ म चाहिँ। तेल सकेछ भने तपाईँलाई।
एनसेल सेन्टर, एनसेल सेन्टर।
आइपुग्यौँ हामी किचना, नेपालको सबैभन्दा होचो ठाउँ।
ल
म पहिलो पटक आएको, एकदमै रमाइलो रहेछ। साँच्चै नै होचो हो कि जस्तो फिल भयो यहाँ आइपुग्दा।
समुद्र यहीँ छ भन नि, पानी जमिरहेको।
यस्तो छ, यस्तो भन्दा होचो ठाउँ केचना कवलमा छौँ, कचन कवल गाउँपालिका किचना हो। र म चाहिँ फर्स्ट टाइम आएको अनि I'm so happy, so lucky to एनएसएलको ट्रफी सँगसँगै छु। अनि अब हामी यता छौँ, झापा जिल्लामा पर्दछ यो। आयो झापाली, कस्तो रमाइलो ठाउँ रहेछ। ल धन्यवाद।
नेपालको सबभन्दा होचो ठाउँ।
Kechana and Nepal super league ट्रफी टुरमा छौँ अहिले हामी। एकदम रमाइलो लाग्यो यहाँ। फर्स्ट टाइम आएको म चाहिँ। निकै तल रहेछ तर कस्तो ब्युटिफुल ठाउँ छ।
दाइको
र नेपालको सबैभन्दा होचो ठाउँ कचन कवलबाट अब हाम्रो ट्रफी नेपालको पूर्वी सिमाना काकरभिट्टातर्फ जाँदैछ।
काँचो खानु
बाई बाई। अर्को गाडी छ।
के चाहिँ
Let's go.
अब चाहिँ हामी यहाँ ट्रफीलाई चाहिँ यहाँ
Trophy is heading to Kakarbhitta now.
सकिस् सानो सकिस्।
सुकेको खानु ल।
सक्यो। ओ कस्तो राम्रो ठाउँ यस्तो कतिर क्याटल्स हेर्दै
लौ न, चोक्कै छ एकपल्ट मात्रै।
जाँदैछ।
एसी चलिरहेको छ भाइ।
झ्याल खोलिदिउँ न, हावा आउँछ सर।
अनि एसी चलाएको छ।
भद्रपुरबाट कचन कवल सकेर भद्रपुरमा खाजा खाएर अब ट्रफी जाँदैछ काकरभिट्टाको मेची पुलमा पूर्वी नाका सिमानामा अब एनएसएलको ट्रफीले टुर गर्नेछ अनि त्यस पछाडि फेरि पश्चिम आउनेछ। यो चाहिँ एकदमै सर्टकट बाटो भद्रपुर टु काकरभिट्टा एकदमै राम्रो छ। मैले यसको भ्लग पहिला पनि हालिसकेको छु। एकदम खुल्ला हुन्छ, एकदम सर्टकट बाटो।
मलाई थाहा छ तैँले बाइकमा पछाडि बसेर भिडियो खिचेको होइन?
तपाईँ एयरपोर्ट आउँदाखेरि यही बाटो आउनु होला। किन अब त्यसमा के छ नयाँ कुरा?
कस्तो बाइकमा कपाल फिरेर खिचेको त अहिले पो मलाई पनि त याद भयो।
याद भयो, याद भयो, आउनुपर्छ त्यति।
मैले भनिनँ त यति नै आजलाई।
आजलाई यति नै।
हस् त नमस्कार।
एकदम राम्रो। आहा, त्यति बेला त चियाहरू यति साह्रो थिएन नि त। ट्रफी टुर यहाँ हुनेछ। यहाँ हामी फोटोसुट गर्नेछौँ अर्को।
मजाले पछि पलाएको छैन।
कस्तो राम्रो। हो हो, या ट्रफी टुर यहाँ आउँदैछ अब।
त्यहाँबाट अलिक पर गएर
ड्रोन सर्ट चाहिँ सार्न मिल्दैन है, कुनै पनि मिल्दैन।
यो टी गार्डन एकदमै बबालै राम्रो छ है भाइ।
बाबाले छ कि दिदी, अहिले चाहिँ भिडियो बनाउँदै यताको
ल ल ल, तिमीलाई क्यामेरा दिइहाल्छु, बनाइहाल नि त। ल फोन दिइहाल्छु नि एउटा तिमीलाई।
एउटा म खिचिहाल्छु गएर छिटो छिटो।
काकाभिट्टा पुगिसक्यौँ। हुन्छ
क्या? पालो गर्न म तेरो
होइन, काकाभिट्टा म हामी पुगिसक्यौँ, छोटो गर्छु म। काकाभिट्टा पुगिसक्यौँ। अब यो काकाभिट्टा फुटबल ट्रेनिङ सेन्टरको तर्फबाट र मेचीनगर गोल्ड कपको तर्फबाट यो टिम
3 go. फेरि एकखेप ल। 3 go.
1 2 3।
Nepal super लिगको ट्रफी अब हिँड्यो
मैले त निकाल्दिनँ नि फोटो।
निकालिदिनु भएन होइन?
काकाभिट्टादेखि हिँड्यो back to Dhulabari. Nepal super लिगको ट्रफी काकाभिट्टाको यो पुलबाट सेसन सकेर अब लाग्यो इस्ट होराइजन धुलाबारीतर्फ।
यहाँ त टन्नै हुन्छ होला।
प्रवेशको बल।
नेपाल सुपर लिग 2025 सबैभन्दा होचो केशोनादेखि भद्र मेचीनगर धुलाबारीको इस्ट होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलको यो प्राङ्गणमा आइसकेको छ। एकपटक मैले जोडिहालेँ हामी यहाँ किन छौँ भनेर। झापा जिल्लाभरि आज यो ट्रफीले टुर गर्नेछ। अब हाम्रो अबको यो यात्रा मेचीनगरको यो धुलाबारीबाट पाउपाथीबाट हुँदै हामी जान्छौँ अर्जुनधारा सुन्दर नगरी, जहाँ चाहिँ पवित्र जलेश्वर आउनु भएको छ। यस पटक पनि मिस्टर प्रवेश कटुवाल।
अनि हामीलाई स्टोराइजनले यस्तो मजाले welcome गर्नुभयो उहाँहरूले। Thank you so much East Horizon English Boarding School Mechinagar. र एरोन हाम्रो छोटे भाइलाई चाहिँ सबैले यहाँनिर अटोग्राफ मागेर घेरेर एकदमै निकाल्नै गाह्रो भइरहेको थियो। ह्युज फ्यान भाइको। अनि झापा एफसीबाट एनएसएल खेल्दैछ भाइले, I think यहाँहरू सबैजनालाई थाहा छ। Thank you once again East Horizon. त्यसपछि हामी खाजासाजा खाएर अनि लाग्यौँ।
एनसेल सेन्टरमै।
What is this? दिउँसै यस्तो आयो है। हामी चाहिँ अब स्टोराइजन धुलाबारीदेखि एनसेलको नेपाल सुपर लिगको ट्रफी चाहिँ बिर्तामोड जाँदैछ,
ल बिजेनलाई पनि भनिदिनु पऱ्यो नि त, रेडी हो हामी अब यहाँदेखि लाग्यौँ बिजेन सेन्टरलाई डाइरेक्ट एनसेललाई बोलाउनु होइन केटाहरूलाई।
तर बाटोमा चाहिँ यस्तो भयो।
मै बस्दिन्थेँ कि यो ड्रेस सेस नलागेको भए त्यहाँ माथि हामी त बस्दा बस्दा खाएको हो।
मैले चाहिँ के भनेको थिएँ नि,
र हामी स्टोराइजनको प्रोग्राम सक्यौँ। अनि बाटोमा यति धेरै धुलो धुवाँ खै के भइरहेको थियो, हुरी चलिरहेको थियो। त्यस पछाडि हामी एभरेस्ट स्मार्ट एजुकेसन स्कुल गयौँ बिर्तामोड। साना साना नानीहरू एभ्रिबडी are carrying here Jhapa एफसीको फ्लायर्सहरू। अनि त्यहाँ पनि छोटो कार्यक्रम गऱ्यौँ, एकदम रमाइलो भयो अनि ब्याक भयो। कहाँ छ मैले हालेँ यताको भिडियो त खै हेरौँ न।
अनि यहाँ चाहिँ एकदमै धेरै स्टुडेन्ट्सहरूले हाम्रो एरोन थापा छोटे भाइलाई चाहिँ सबले घेर्यो यो के अरे अटोग्राफको लागि।
अन्त
अनि एकदमै अलिकति टाइम त्यहाँनिर गयो, किनभने सबै स्टुडेन्ट्सहरू सानो सानो नानीहरू पनि आइरहेको थियो। अनि यो यस पछाडिको हाम्रो स्टप एनसेल सेन्टर बिर्तामोड रहेको थियो। सेड्युल एकदमै टाइट हुँदा हुँदै पनि हामी एकदमै खटिरहेको अवस्था र स्टिल एकदम सबैले यहाँनिर घेरिरहेको अवस्था छ।
कुन कम्पनीको पेन तर मजाले लु सक्यो, लु ल अब चाहिँ रात पर्छ।
Thapa, Sajal Thapa, school coordinator.
थापाको सङ्ख्या बढी भएको हो यहाँ। So many Thapas in Jhapa.
Jhapa. Thank you, Jhapa. Thank you, Everest School, Smart Education Academy. भूमिकाजी हुनुहुन्छ।
म छु है।
ल busy busy. Oh, Thank you.
ल सक्यो
Wow. Handmade. ल झापा एफसीलाई सपोर्ट गर्नु भन्नुपर्छ।
त्यो, अब नदिइराख्ने होला।
झापाको मायाले
ल thank you.
हजुर sir, thank you so much हजुर।
ल ल बाई, सरी।
फेरि अनि हामी बिर्तामोडको एनसेल सेन्टरमा एकैछिन छिरौँ, त्यहाँ सानो प्रोग्राम गऱ्यौँ, त्यहाँ लकी ड्र मार्फत विनरलाई प्राइज पनि दियौँ।
उहाँ चाहिँ लास्ट लास्ट होला होइन, पाँचजनामा।
अनि हाम्रो नेक्स्ट डेस्टिनेसन रहन्छ गौरादह झिलझिली।
ओके, यो ओके, ल झापा एफसीको तर्फबाट यो अर्को प्राइज रहेको छ। Congratulations to all the top 5 winners of Ncell. Thank you. Thank you so much, Minda, Pravesha. अब यतिकै आयो होला होइन, के छ अब बाँकी?
केही छ बदम सर अरू
केही छ हजुरको तर्फबाट? ए चिया अन्त चिया नल्याउनु बरु पानी चाहिँ चिसो चिसो सर्ट सर्ट सर्ट
अहिले भ्याउँ चिया पानी छ भने बरु यता पानी।
बिर्तामोडको एनसेल सेन्टरको सकिसके पछाडि बिर्तामोडबाट ट्रफी चाहिँ दमकतिर जाँदैछ। यो माइखोला हो। सो यो माइकी कन्काई माइकी चाहिँ यो पटक नेपाल सुपर लिगको यो ट्रफी चाहिँ झापा आउनुपर्ने हुन्छ। झापा जितेर आओस् भन्ने कामना गर्दछौँ। अब यो ट्रफी गौरादह, झिलझिले, दमक हुँदै फेरि रिटर्न ब्याक हुन्छ अनि अर्जुनधारा जान्छ।
मलाई जबरजस्ती बनाइदियो
ल अहिले हामी यहाँ छौँ। सम्पूर्ण टिचर्स, आदरणीय म्यामहरू अनि सम्पूर्ण स्टुडेन्ट्स, आदरणीय दाई फुर्बाज्यू र हामी विशेष गरेर यति बेला झापा एफसी टिम थोरै यो कार्यक्रमको बारेमा तपाईँहरूलाई गर्न चाहन्छु। र नेपाल सुपर लिग जुन चाहिँ टाइटल स्पोन्सर रहेको छ एनसेल, यही चैत्र 16 गतेदेखि फुटबल प्रतियोगिता जुन यो लिग हुँदैछ र सम्पूर्ण झापालाई रिप्रेजेन्ट गर्दै झापा एफसी नेपाल सुपर लिगमा पार्टिसिपेट हुँदैछ। र आज चाहिँ यही नेपाल सुपर लिगको ट्रफी झापा जिल्लाभरि टुर गर्दैछ। र योभन्दा अगाडि हामीले नेपालको सबैभन्दा होचो कचन कवलदेखि भद्रपुर हुँदै नेपालको पूर्वी सिमाना काँक्रेभिटाको मेची पुल हुँदै बिर्तामोड अनि यहाँसम्म आएका छौँ। अब हामी जिल्लैभरि यो ट्रफीले टुर गर्नेछ। र thank you so much यहाँहरू सबैजनाको साथको लागि र सेभेन सिज यो स्कुललाई पनि thank you so much. र हाम्रो टिमबाट झापा एफसीलाई रिप्रेजेन्ट गर्दै हामीसँग शिवजी आउनु भएको छ। सम्मान जनाइदिनु हुनको लागि, स्वागतको लागि म अनुरोध गर्दछु। र यो ट्रफी टुरको लागि विशेष गरेर यो झापामा कोअर्डिनेट गर्नुहुने कोअर्डिनेटर तथा झापा गोल्ड कपका महासचिव हुनुहुन्छ आदरणीय बुद्ध तामाङज्यू, म उहाँलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु। र यो टुरलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने सचिव सुब्बाजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मानको लागि अनुरोध गर्दछु। अनि एनएसएलबाट हाम्रो प्रतिनिधि, thank you so much. एनएसएलबाट हाम्रो प्रतिनिधि नेपाल सुपर लिगका प्रतिनिधि समरजी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मानको लागि अनुरोध गर्दछु। र thank you so much हाम्रो क्यामेरा पर्सनहरू, यो हाम्रो टिम तपाईँहरू माझ आएका छौँ। र चैत्र 16 गतेदेखि I think तपाईँहरूको इक्जाम पनि छ होला होइन, तर पनि टाइम मिलाएर नेपाल सुपर लिग हेर्नु होला र समस्त झापाको झापा एफसीलाई सपोर्ट गर्नु होला, बेस्ट विसेस गुड लक दिनु होला र मलाई फलो गर्नुहोस् ल। म दुईवटा वर्ड भन्छु, दुई तिनवटा तपाईँको सपोर्ट चाहन्छु। ओके हुन्छ? ओके ओके, सरले बेस्ट विसेस त तपाईँहरूलाई मागिहाल्नु भयो। म आयो झापाली भन्छु, तपाईँहरूले फलो गर्नुपर्छ ल, हुन्छ? Are you ready? 3, 2, 1, आयो झापाली!
आयो झापाली, आयो झापाली।
1, 2, 3.
One more time, one more time.
One more time. 1, 2, 3. Thank you so much. Thank you so much, everyone. Thank you.
गौरादहमा छौँ। गौरादहमा चाहिँ यत्रो टिम हामीलाई welcome गर्नको लागि आएको छ यो ट्रफीलाई विशेष गरेर। यस
होइन, ड्रोन हानौँ न पुग्ने बेलामा
पुग्ने बेलामा चाहिँ
होइन।
गौरादहमा। वाउ, नाइस नाइस, दामी। अब यहाँदेखि चाहिँ हामी माथिबाट गर्छौँ। ल गौरादह भयो।
एनएसएलको ट्रफी अब यो न के अरे खेलै सुरु नभई यतिको भाइब छ भने होइन, जितेर रहेछ कस्तो होला।
जितेर ल्याएपछि कस्तो होला?
ओ या ह्याभिङ फन। ए तपाईँको टिका त हराइहाल्छ त रहेछ।
छ।
एकदम रमाइलो भयो, तर देखिँदैन पर छ। ओके,
गौरादहमा चाहिँ यसरी हामीलाई स्कर्टिङ गरेर लगेर कस्तो मजाले उहाँहरूले चोक बजारमा ट्याक्कसँगले सानो स्टेज पनि बनाएर राख्नु भएको थियो।
पहेँला झार्दैछ।
एकदमै राम्रो भयो। Thank you so much त्यहाँको सबै संस्थाहरूलाई। सो नेपाल सुपर लिगको ट्रफी टुर अन्तर्गत गौरादहमा यो प्रोग्राम पनि गर्नुभयो।
अब चाहिँ हामी गौरादहको यो कार्यक्रम सकेर अब हामी दमक जाँदैछौँ। लास्ट स्टप हाम्रो दमक हुन्छ, या पछि बाइखोलामा हुन्छ होला, फर्किन्छौँ। अब एकदम धेरै भोक लागेको छ, 7 बजीदेखिको हाम्रो यात्रा, खाना खाएका छैनौँ। सो दमकमा हामी खाना खान्छौँ।
स्टिल 12 किलोमिटर
अनि दमकको ठ्याक्क हाम्रो चाहिँ धेरैवटा केही संस्थाहरू हुनुहुन्छ, उहाँहरूले कन्ट्याक्ट गरिरहनु भएको छ। गोर्खा डिपार्टमेन्ट अगाडि हामी रहन्छौँ। अनि यो एनएसएलको ट्रफी टुर झापामा अझ पनि झापा एफसीले ल्याउनै पर्ने हुन्छ पछि जितेर। Thank you so much Gauradaha भन्न चाहन्छौँ। हामीलाई यति लामो उहाँहरूले पाराजुङ्गीदेखि स्कर्ट गरेर लिएर जानुभयो, एकदमै रमाइलो भयो। अब यात्रा रमाइलो भइरहेछ। Thank you.
ल अब हामी आयौँ
चाहिँ नै जिम्मा दिएको भनौँ न।
दमक, दमकको गोर्खा डिपार्टमेन्ट अगाडि के भइरहेछ त्यहाँ होइन, त्यहाँ अघि हावाले होला।
स्टेजै लडाएको छ अरे।
स्कुल्समा चाहिँ अर्कै रमाइलो हुने क्या दादा है, क्राउडको हिसाबले,
घोघराबाट छिरेदेखि कराएको त
चियरिङको हिसाबले पनि एकदम राम्रो।
पार
Last stop for trophy tour of Jhapa Damak, okay second last रहेको थियो। अब हाम्रो अर्जुनधाराको सेड्युल अझै नै बाँकी छ र क्विक क्विक यो प्रोग्राम पनि हामी सक्यौँ। अनि यति बेलासम्म हामीले बिहानदेखि खाना पनि खाएका थिएनौँ। सो अब यो पछाडि हामी अर्जुनधारा लाग्छौँ, त्यस पछाडि हामी एन्ड गर्छौँ ट्रफी टुर। दादा नमस्ते, नवीन दादा नमस्कार। ल
हरि ओम स्वस्ति न इन्द्रो।
मलाई।
र यसको उद्देश्य पक्का पनि पूर्ण हुनेछ, भगवान जलेश्वरनाथले पूर्ण गर्नुहुनेछ। र विशेष गरेर यो संस्था र झापाले पक्कै पनि विजय प्राप्त गरोस् भन्ने कामना, शुभ भावहरू हामीले अघि स्वस्ति वाचनमै मन्त्रहरूद्वारा र भगवान भोलेनाथलाई पनि हामीले भनिसकेका छौँ कि झापाले अवश्य यो विजय प्राप्त गर्नेछ भन्ने शुभेच्छा, शुभकामना र शुभाशिष म प्रदान गर्न चाहन्छु धामको मूल गुरुको तर्फबाट। ओम।
शुभकामना दिन चाहन्छु कि यो ट्रफी, यो लिगमा उहाँहरू सफल हुन् र यो जितेर फेरि हामी यो ट्रफी जुन छ यहाँ यसरी नै एकपल्ट आउने वातावरण उहाँहरूले पक्कै पनि यो लिगमा जितेर ल्याएर यो कार्यक्रम यो ट्रफी फेरि यहाँ ल्याउन सक्नुहुन्छ भन्ने भगवान् भोलेनाथलाई प्रार्थना गर्दै तपाईँहरू यहाँ आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हले।
एनएसएल प्रतियोगिताको भव्य सफलताको शुभकामना अनि र झापा एफसीलाई जितको शुभकामना सहित यहाँका के अरे सम्पूर्ण यस विद्यापीठका साना साना गुरुजीहरूले आशीर्वाद वचन गरिदिनु भयो। आदरणीय अग्नि गुरुजीले पवित्र आशीर्वाद वचन गरिदिनु भयो। ट्रफीलाई भोले बाबाको दर्शन गराइदिनु भयो अनि स्वस्ति शान्ति गराइदिनु भयो। अनि यो कार्यक्रम भव्य रूपले सफलता होस् अनि झापा एफसीले पनि सफलता पाओस्, यो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक समितिप्रति जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै हामीले झापाको टुर पनि जिल्ला खेलकुदको के अरे प्राङ्गणमा गऱ्यौँ अनि यो झापाको ट्रफी टुरको झापाको इन्ड पनि यो शिवजीले पास गरेको यो पावन भूमि अर्जुनधारा जलेश्वर धाममा सम्पन्न।
नेपाल सुपर लिगको झापाको ट्रफी टुर एकदमै रमाइलो तरिकाले एन्ड भयो। र यो सँगसँगै एनएसएलको ट्रफी झापा टुर यहीँनिर समापन भएको छ। अर्जुनधारामा एकदमै रमाइलो भयो, रमाइलो तरिकाले उहाँहरूले welcome गर्नुभयो। रातिको 9 बजिसकेको छ। So thank you so much all of you जसले साथ दिनुभयो। Best wishes Jhapa FC for NSL 2025।